तेनाङजी, स्वागत छ।
हजुर, धन्यवाद।
विशेष 107औँ जन्मजयन्ती रूपधेनु स्मृति विश्राम कक्षमा यो पालन भइसकेको छ र धेरै नै यहाँ म तस्बिरमा खदामाला लगाएर फर्किसकेको छन् र म तपाईँसँग केही कुराकानी गर्न चाहन्छु। आज हामी समक्ष बाजे शताब्दी पुरुष हुनुहुन्न है, आज उहाँ बस्नुभएको भए 107 वर्ष हुनुहुन्थ्यो। उहाँको छत्र छायामा गोरुबथानले मात्र नभएर दार्जिलिङ भारतवर्षले नै एउटा इतिहासै रचेको छ धेरै साहित्यिकहरूमा।
हजुर हजुर।
आजको दिनमा कस्तो महसुस गर्नुहुन्छ?
अब अहिले कस्तो महसुस भन्नु तपाईँको अघि होइन, त्यहाँ मेरो त बडा देवा काइला देवा समितिमा पुगेँ। अब आजको दिन चाहिँ जहिले पनि अब के छ भनेदेखिलाई सबै साहित्य गोरुबथान, विशेष गोरुबथानकोले, दार्जिलिङको त अब भन्नु सकिँदैन हगि, त गोरुबथानले चाहिँ एउटा अलिकति टुहुरा महसुस गर्छ होला हगि। म आफैलाई पनि त्यस्तै महसुस भयो त्यहाँ समाधिमा जाँदाखेरि एक किसिमको अब टुहुरा महसुस हुन्छ यो साहित्यिक क्षेत्रमा। श्री किराँत हुँदाखेरि जुन किसिमको हामीले एनर्जी पाउँथ्यौँ, जुन किसिमको हामीले काम गर्न पाउँथ्यौँ, अब अहिले आएर त्यो अघि अब एउटा अपूर्णीय क्षति त्यही महसुस भइराखेको छ मलाई चाहिँ अब
एकदमै।
एकदमै।
सुन्नुहोस् न,
हजुर
बाजे नहुँदाको एकदम अपूर्णीय क्षति है। अब बाजे हुँदा जुन हामी कार्यक्रमहरू गर्थ्यौँ, उहाँसँग डुल्थ्यौँ, घुम्थ्यौँ, त्यो त एक अपूर्णीय क्षति मलाई पनि अब त्यस्तै महसुस भइरहेको छ। धेरै बाजेको इच्छा, श्री किराँतको धेरै इच्छाहरू छ।
हजुर
आउँदो दिनमा नवयुग नेपाली पुस्तक मन्दिरले धेरै कुरो गर्नु छ।
हजुर
यसलाई उहाँले अब मलाई भन्नुहुन्थ्यो, नाति म छुइनँ भने पनि कतिवटा काम गर्नुपर्छ भनेर। हामी तपाईँले यस कुरोलाई भोलिको दिनमा कसरी पूर्ण गर्दै लानुपर्छ जस्तो लाग्छ?
हजुर। उहाँको अब धेरैभन्दा धेरै उहाँले जुन चाहिँ आफ्नो 100 वर्ष पुग्ने बेलासम्म पनि जुन किसिमले एउटा केही गर्नुपर्छ भनेर हामीलाई भनिरहनुहुन्थ्यो र हामीले पनि उहाँको साथमा लागेर धेरैवटा कामहरू त्यति बेला त गर्नु सक्यौँ, तर उहाँको पछाडि हामीले त्यस्तो कामहरू गर्न सकेको छैनौँ। उहाँले अब उहाँको विशेष इच्छा भनेको सबै मान्छेले साहित्य पढुन् भन्ने उहाँको इच्छा हो, मूल इच्छा चाहिँ मैले जानेको सम्ममा। त्यो हामीले अब थोरै एक दुईवटा कता कता गऱ्यौँ र नवयुगले अब त्यत्रो गर्नु सकिएको छैन। अरू अब गोरुबथानको अरू साहित्य संस्थाहरूले कतिपयले अब गर्नुहुँदैछ र नवयुगको पनि इच्छा चाहिँ छ, तर कतिवटा तारतम्य मिल्न सकेको छैन र भविष्यमा हामी गर्छौँ नै भन्ने एउटा सोच चाहिँ राखेको छौँ। अन्त आज पनि आजको दिन किराँतको जन्मजयन्तीलाई हामीले एउटा भव्य रूपले मनाउने हाम्रो चाँजो पनि थियो। साथै हाम्रो भर्खरै श्री किराँतको एउटा यादमा जिटिएद्वारा एउटा पुरस्कारको घोषणा भएर यस प्रदान पनि गरियो र साह्रै खुसीको कुरा पनि हो त्यो। के अरे श्री किराँतको नाममा पुरस्कार घोषणा भएको थियो। साथै पुरस्कार सबैभन्दा पहिला पनि नवयुगको एकजना सदस्य समीर राई शान्तिले पाउनुभएको थियो र हामीले श्री किराँतको जन्म जयन्तीसँगै समीर राई शान्तिलाई सम्वर्धना गर्ने आजको कार्यक्रम थियो। तर कतिपय कारणले गर्दाखेरि, अकाट्य कारणहरूले गर्दाखेरि आज हामीले त्यो कार्यक्रम गर्न सकेनौँ र भविष्यमा केही दिन पछाडि नै हामी त्यो कार्यक्रम चाहिँ हामी गर्छौँ। र तपाईँकै च्यानलबाट सर्वप्रथम हामीहरू जिटिए सभा, जिटिए प्रमुख, साथै हामीहरू क्षेत्रीय सभासद, उहाँहरूलाई हामी नवयुगको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि उहाँहरूले श्री किराँतलाई मूल्याङ्कन गरेर उहाँको नाममा जिटिएद्वारा एउटा पुरस्कार प्रदान गर्नु यो हाम्रो लागि बहुतै गर्वको कुरा हो र हामी नवयुगको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि चढाउन चाहन्छौँ। साथै यसपालिको जुन चाहिँ पुरस्कार नवयुगकै सदस्य श्री समीर राई शान्तिज्यूलाई प्रदान गरियो। हामी यसको लागि पनि धेरै धेरै धन्यवाद चढाउन चाहन्छौँ।